17औं गणतन्त्र दिवस विशेष। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समिति बन्नु नै ठूलो उपलब्धि। देश र नागरिकको चिन्ता राज्य सञ्चालकलाई कहिले लाग्ला? विक्रमसम्म 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले 240 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अन्त्य गर्दै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको स्मरणमा आज 17औं गणतन्त्र दिवस निकै धुमधामका साथ मनाइँदैछ। आज बिहानै सरकारी तवरबाट नै राजधानीको टुडीखेलमा आयोजित विशेष समारोहको आयोजना गरेर औपचारिक रूपमा गणतन्त्र दिवस मनाइयो भने साना ठूला सबै गणतन्त्रवादीले आ आफ्नै गच्छे अनुसारको गणतन्त्र दिवस मनाउन कुनै कसर बाँकी राखेनन्। 17औं गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि गणतन्त्रका ससाना पेटी ठेकेदारका रूपमा राजनीतिक दलको पसल खोलेका नेताहरूले पनि गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्न आफ्ना केही शब्द खर्चिए भने मधेसको नयाँ शक्तिको रूपमा उदाउँदै गरेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 17औं गणतन्त्र दिवसको अवसर पारेर काठमाडौँको मौसमलाई नै च्यालेन्ज गर्ने गरी नौलो गणतन्त्रको उद्घोष गर्दैछन्। तर धुमधामसँग गणतन्त्र दिवसमा मग्न गणतन्त्रका ठेकेदारहरूले गणतन्त्रको 17 वर्षमा नागरिकले के पाए र के दिनु पर्थ्यो भनेर एक सोच्न समेत भ्याएनन्। हिजो निरङ्कुश तन्त्रमा बोल्न समेत प्रतिबन्ध थियो, आज बोल्न पाउनु भएको छ भन्ने बाहेक अरू उपलब्धि के के भए भनेर लेखाजोखा गर्ने फुर्सद कसैलाई देखिएन। गणतन्त्रमा बोल्न पाउने अधिकारको प्रयोग ज्ञानेन्द्र शाही, दुर्गा प्रसाई, पुण्य गौतम जस्ता केही व्यक्ति र विभिन्न काण्ड मचाउने केही थान उपबुजुर्ग बाहेक आम नागरिकले के पाए भन्ने कुराको लेखाजोखा गर्ने फुर्सद कसलाई छ र? 17औं गणतन्त्र दिवसको मुख्य उपलब्धि भनेकै सहकारी ठगी प्रकरणमा गठन गर्ने भनिएको संसदीय छानबिन समिति बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तारूढ दलहरूको सहमति हुनु नै मुख्य उपलब्धि बनेको छ। संसदीय छानबिन समिति बनेसँगै सहकारी सञ्चालकको बदमासीका कारण आफ्नै बचत रकम समेत फिर्ता पाउन नसकेका नागरिकले आफ्नो बचत कसरी फिर्ता पाउँछन्, यसमा राज्यको भूमिका के हुन्छ भन्ने प्रश्न भने अझै अनुत्तरित छ। संसदको हिउँदे अधिवेशनदेखि संसदमा देखिँदै आएको सत्ता पक्ष र प्रतिपक्ष बीचको घम्सा घम्सीको रमाइलोको अन्त्य बाहेक अरू के काम हुन्छ त्यो अब संसदीय छानबिन समिति बनेपछि नै प्रश्न होला। कम्तीमा तत्काललाई संसदको नाराबाजी, आरोप प्रत्यारोपको रमाइलो श्रृङ्खलालाई 17औं गणतन्त्र दिवसले तोड्ने काम भने गरेको छ। गणतन्त्र दिवसको अवसर पारेर सत्ता पक्ष र प्रतिपक्ष बीचको छिना झप्टी समाप्त भएसँगै 19 खर्ब हाराहारीको एक थान बजेटको घोषणा नेपाली नागरिकले उपहार पाउनेछन् भने सरकारको नीति तथा कार्यक्रममा विशेष स्थान पाएको प्रधानमन्त्रीकी छोरी कार्यक्रम र देशमा गणतन्त्र ल्याउन योगदान दिएका केही हजार आफ्ना कार्यकर्ता पोस्ने पपुलिस्ट बजेट घोषणा हुन बाहेक निराशाजनक कार्यान्वयन रहेको बजेटले केही क्षेत्रमा थप कर बढाउँदा थपिने महँगी पनि 17औं गणतन्त्र दिवसका अन्य उपलब्धि हुन सक्ने प्रशस्तै सम्भावना छन्। नत्र 17 वर्ष अगाडि गणतन्त्र घोषणा हुँदा नेपाली नागरिकमा जुन आशा र उत्साहको सञ्चार भएको थियो त्यो यति छिटै मत्थर हुने पक्कै थिएन। 2065मा गणतन्त्र घोषणा हुँदा खाडी र मलेसियामा हाड घोटेर देश चलाउन रेमिट्यान्स पठाइरहेको एक नेपाली नौजवानले 2081मा पुग्दा मलेसियामा रोजगारी बन्द भएको कुराको चिन्ता लिनु पक्कै पर्दैन थियो होला। नत्र +2 सक्ने बित्तिकै नो अब्जेक्सन लेटर लिएर पनि पढ्ने बहानामा युरोप, अमेरिका, अस्ट्रेलिया र क्यानाडा पुगेर आफूलाई उन्मुक्त संसारमा पुगेको अनुभूत गर्ने अवस्था पक्कै आउँदैन थियो होला। अवसरको खोजीमा देशमा अवसर नदेखेर आफ्नो हैसियत अनुसार अमेरिका, युरोपदेखि खाडीसम्म जान एयरपोर्टमा लाइन बसेको युवाले पनि गर्व महसुस गर्ने गरी गणतन्त्र दिवस मनाउन पाउनु र मेडिकल माफिया भनेर चिनिएका दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्थाबाट लिएको 20 लाखसम्मको ऋण मिनाहा गर्ने घोषणा उस्ता उस्तै हुन् सुन्न रमाइलो लागे पनि कहिल्यै पुरा नहुने नेपालका दलहरूको चुनावी घोषणा पत्र जस्तै केवल सस्तो मनोरञ्जनका थप केही सन्दर्भ सामग्री मात्रै। नत्र गणतन्त्र घोषणा भएका 17 वर्ष र गणतन्त्र संस्थागत भएको करिब एक दशकमै राजा आऊ देश बचाऊ भन्दै नागरिक पूर्व राजाको दर्शनका लागि आतुर हुँदैन थिए होलान्। युवाविहीन हुँदै सिङ्गो देश नै वृद्धाश्रममा परिणत हुँदै गरेको देश, जवाफदेहिताविहीन राजनैतिक नेतृत्व अनि तमाम व्यतिथिको अन्त्य र नागरिक मैत्री सरकार गणतन्त्रका सामान्य मापदण्डलाई समेत ल्याएको गणतन्त्रका 17 वर्ष यति निराश बन्दैन थिए कि? नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्षलाई तपाईँ कसरी हेर्नुहुन्छ?
कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।